आजभोलि दिनौँ जसो बिजुली झ्याप्प झ्याप्प जान्छ। नेपाल विद्युत प्राधिकरणले पूर्व सूचना बिना नै विद्युत आपूर्ति अनियमित गरेपछि अहिले प्राधिकरण नेतृत्वसँगै सरकारको पनि चौतर्फी विरोध सुरु भएको छ। प्राधिकरणले विद्युत आपूर्ति अवरुद्ध हुनुमा प्राविधिक कारण भनेर पन्छिन खोजेको छ, तर उपभोक्ताहरूले भने प्राधिकरणमा भएको नेतृत्व परिवर्तनसँग जोडेर हेर्न थालेका छन्। सरकारले गत 11 चैतमा मात्र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। कुलमानको बर्खास्तीलाई लिएर त्यसको चौतर्फी विरोध भएको थियो। त्यसो त केपी शर्मा ओली नेतृत्वमा सरकार बनेसँगै कुलमान घिसिङलाई हटाउन गरी सरकार लागेको थियो, तर नागरिक स्तरबाट आएको विरोध थेग्न नसक्ने भन्ने सूचना पाएपछि सरकार केही समय पछि हट्यो। कुलमानलाई हटाउन खोज्नुको मुख्य कारण भनेको बिजुलीको बक्यौता रकम थियो। लोडसेडिङको समयमा ट्रङ्क र डेडिकेटेड फिडर प्रयोग गरेका व्यापारीहरू बक्यौता रकम तिर्न आनाकानी गरिरहेका थिए। उनीहरू राजनीतिक संरक्षण खोजिरहेका थिए। तर कुलमानले बक्यौता रकम जसरी पनि उठाउने ढिपी कसेपछि प्रधानमन्त्री ओली कुलमानसँग चिडिएका हुन्। त्यसो त प्रधानमन्त्रीले संसदमै पनि व्यापारीमाथि प्राधिकरणले अन्याय गरेको भन्न भ्याएका थिए। त्यसबेला प्रधानमन्त्रीमाथि व्यापारीको प्रधानमन्त्री भन्ने ट्याग समेत नलागेको होइन। व्यापारीबाट रकम नउठाऊ भन्नु तर उस्तै उस्तै समयमा व्यापारीको सहयोग नेकपा एमाले लिनुलाई अर्थपूर्ण रूपमा पनि हेरिएको थियो। ओली नेतृत्वको सरकारले कुलमानसँग निकै प्रतिशोध साधेको थियो। उनलाई निचो देखाउन अनेकौं आधारहरू बनाएर हटाउन सकिरहेको थिएन, तर कुलमानलाई काम नै गर्न नदिने रणनीति अनुसार अनावश्यक दुःख पनि दिएको समाचारहरूमा आइरहेको थियो। कुलमानलाई बर्खास्त गर्ने बेला काङ्ग्रेसबाट सरकारमा सहभागी केही मन्त्रीहरूले हटाउन नहुने भन्दै प्रधानमन्त्रीलाई राय पनि दिएका थिए, तर प्रधानमन्त्रीले उनीहरूको कुरा सुन्दै सुनेनन्, कुलमानलाई हटाएरै छाडे। कुलमान हटाएको विरोधमा ठाउँ ठाउँमा प्रदर्शन पनि भयो। सरकारले फेरि लोडसेडिङ गर्न कुलमानलाई हटाएको भन्ने आरोप लाग्यो। ऊर्जा मन्त्री दीपक खड्काले संसदमै अब लोडसेडिङ हुन्छ भनेका थिए, तर प्राधिकरणको नेतृत्वमा रहेका कुलमानले त्यो बेला मन्त्रीलाई काउन्टर दिँदै लोडसेडिङ कुनै पनि हालतमा नहुने बताउँदै आएका थिए। तर सरकारले उनै घिसिङलाई देखि सहेन, हटाई छाड्यो। जे नहोस् भन्ने चाहन्थे अहिले त्यस्तै भएको छ। अहिले दिनहुँजसो झ्याप्प झ्याप्प बिजुली गइरहेको छ। उपभोक्ताले यसको चर्को विरोध गरिरहेका छन्। बिहिबार र शुक्रबार दर्जनौं पटक बत्ती आउने जाने भइरह्यो। बिहिबार साँझ त एकै पटक 2.5 घण्टासम्म लोडसेडिङ भएको थियो। हितेन्द्र देव शाक्यले शुक्रबार बिहान 11 बजे भार प्रेषण केन्द्र सिउचाटारमै पत्रकार भेटघाट गर्दै लोडसेडिङ नभएको दावी गरेका थिए। त्यसपछि काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा पटक पटक विद्युत सेवा बन्द भयो। शाक्यको भनाई सामाजिक सञ्जालमा उतिखेरै भाइरल भयो। अधिकांशले लोडसेडिङ हुँदाको भिडियो पोस्ट गर्दै फेरि शाक्यमाथि प्रश्न तेर्साए। धेरैले कुलमान हटाउँदाको परिणाम भन्न भ्याएका छन्। कतिपयले इन्भर्टर र सोलर व्यापारीसँगको साठगाँठका कारण अहिले बिजुली गएको भन्दै सरकारको विरोध गरिरहेका छन्। प्राधिकरण लोडसेडिङ छैन भनिरहेको छ, यता नागरिकको घरमा बिजुली छैन। अहिले कुलमानको पक्षमा त्यसै कारण माहौल पनि बनिरहेको छ। कुलमानका समर्थकहरूले कुलमानलाई खोजिरहेका छन्। प्राधिकरणको नेतृत्वमा कुलमान आओस् भन्ने धेरै छन्। सामाजिक सञ्जालमा पनि कुलमानको पक्षमा आवाज बलियो गरी उठ्न थालेको छ। इन्भर्टर र सोलर व्यापारीसँग यो सरकारले कमिसन लिएको भन्न समेत भ्याएका छन्। सरकारमाथि यति ठूलो गम्भीर आरोप लागेको छ। नागरिकको असन्तुष्टिमा सरकारको ध्यान कतै देखिँदैन। बस कुलमान गलत थिए भन्नमै सरकार व्यस्त छ। कुलमानलाई कसरी गलत साबित गर्न सकिन्छ भन्नेमा नै सरकार अल्झिएको छ। कुलमान हटेपछि लोडसेडिङ हुन्छ भन्नेहरूको बोली अहिले आएर सत्य जस्तै देखिएको छ। तर सरकार बिजुली गएको कुरा, बिजुली अवरुद्ध भएको कुरा स्वीकार गर्न अझै तयार छैन। त्यसैले सरकारलाई अहिले ठाउँ ठाउँबाट सामाजिक सञ्जालमा लोडसेडिङ हुँदाका भिडियो पोस्ट गरेर प्रश्न गरिरहेका छन्। स्याल कराउने र बाख्रा हराउने एकैपटक भए जस्तै अहिले विद्युत प्राधिकरणको अवस्था त्यस्तै देखिन्छ। कुलमान छैनन्, बिजुली छैन। एमालेका नेता कार्यकर्ताहरू भने सरकारलाई बिजुली देऊ, नागरिकको असन्तुष्टिको सम्बोधन गर भनेर सरकारलाई दबाब दिन छाडेर यही हो बेला सरकारको समर्थन गरे प्रधानमन्त्री ओलीको नजिक हुन पाइन्छ भने जसरी प्रस्तुत भइरहेका छन्। यति बेला नागरिकले व्यक्ति होइन बिजुली चाहेका छन्। बिजुली नगए जोसुकै आओस् मतलब छैन, तर सरकार भने बिजुली दिन छाडेर कुलमानको पालामा पनि लाइन जान्थ्यो भन्दै प्रतिरक्षा गर्नमै व्यस्त छ। ल मानौ कुलमानको पालामा बिजुली गएको थियो, तर अहिले पनि जानै पर्छ भन्ने हो। के अहिले विगतका कमी कमजोरी सुधार गर्न सकिँदैन? किन सरकार यति धेरै गैर जिम्मेवार बन्दैछ? नागरिकको काम सरकारले गर्नुपर्ने हुन्छ, तर सरकार भने अहिले भाषणबाजीमै व्यस्त छ। सरकार भाषण धेरैले गर्न जानेका छन्। नागरिकसँग जुवारी खेल्न मिल्छ? अहिले सरकारमाथि यस्तै यस्तै प्रश्न छ। दुई ठुला पार्टीको बलियो सरकार भए पनि नागरिकले त्यो अनुभूति गर्ने गरी केही भएको छैन भन्दा फरक नपर्ला। एउटा बाटो बनेकै आधारमा विकासको ठुलो पहाड बन्यो भन्नु मिल्छ? सत्ता पक्षका व्यक्तिहरू सरकारको समर्थन गर्नेहरूलाई जनता मान्छन्, तर सरकारको आलोचना गर्नेहरूलाई कुनै प्रतिपक्ष दलको झोले भन्ने भाष्य स्थापित गर्दैछन्। अहिले जनता र झोले को हुन् छुट्याउन निकै अप्ठ्यारो परेको छ। अहिले विद्युत प्राधिकरणको विरोध गर्नेहरूलाई परिचालितको संज्ञा दिन भ्याएका छन्। सरकारले सुधार गर्ने छाँटकाँट देखाएकै छैन। अझ प्रधानमन्त्रीका मुख्य सल्लाहकारले त कुलमानलाई देवत्वकरण गरिएको भन्दै सामाजिक सञ्जालमा असन्तुष्टि छरपष्ट व्यक्त गरे। उनले हितेन्द्रदेव शाक्यलाई सामाजिक सञ्जालबाटै नडराउन सुझाव दिएका छन्। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले नेपाल विद्युत प्राधिकरणका निर्देशक हितेन्द्रदेव शाक्यलाई सजग रहन सुझाव दिएका हुन्। समाजलाई कामको प्रतिफल दिने भन्दा समाजमा न्यारेटिभको अँध्यारो छायामुनि राखेर आफ्नो दुनो सज्याउने गिरोह सक्रिय रहेको उनको जिकिर छ। समाजलाई कामको प्रतिफल दिने होइन, न्यारेटिभको अँध्यारो छायामुनि राखेर आफ्नो दुनो सज्याउने गिरोह सक्रिय छ, उनले लेखेका छन्। अहिले हाम्रो समाजमा सेवा दिनेहरू होइन, कथा बनाउनेहरू चर्चामा छन्। यस्तो बेलामा तपाईले इमान्दार प्रयास गर्नुभयो भने पनि त्यो फिडमा देखिँदैन, किनकि त्यो फ्रेमको हिस्सा होइन। तपाई नेपाल विद्युत प्राधिकरणको निर्देशक हुनुहुन्छ, आफ्नो काममा तपाई काबिल हुनुहुन्छ, प्राधिकरणलाई कसरी प्रगतिमा पुर्याउन सकिन्छ भन्नेमा इमान्दार पनि हुनुहुन्छ। तर सजग रहनुहोला। बलेको बत्ती मुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने न्यारेटिभ बनाइँदैछ। रिमालले भनेका छन्, बिजुली कसरी आयो थाहा नपाई बिजुली ल्याइदिने देवता खडा गर्ने समाज रहेको भन्दै यस्तो देवत्वकरणको पर्दाभित्र कस्तो यथार्थ लुकेको छ भन्ने कुरा सामाजिक सञ्जालमा न्यारेटिभ निर्माणमा खटाइएका व्यवसायीलाई थाहा भएको पनि उनले लेख्न भएका छन्। के साँच्चै अहिले समाज यस्तो भएको हो त? प्रधानमन्त्रीका सल्लाहकारबाट आउने स्ट्याटस यस्तै हो? जनता प्रश्न गर्दैछन्।